यो फुटेजको लागि मात्र एकछिन दौडेँ है, ल हिँड।
नौटङ्की हो, नौटङ्की नै हो यो, नौटङ्की नै हो।
सो हेलो गाइज, आज पनि शनिबार आइतबारको दिन डे अफ छैन होइन, मेरो त डे अफ छ, भोलिको छैन साथीहरू। सो बिहान उठ्न साथ कति बजे उठ्यो हामी? 8 बजे उठेर यसो रिफ्रेसमेन्टको लागि हिँडिएछ ल, अनि यसो एउटा भ्लग बनाइदिउँ भन्नु नि है साथीहरू। यो माथिको चाहिँ जर्मन अटोबान, स्पिड लिमिट बिना, यो अटोबानमा स्पिड लिमिट बिना हुन्छ है। त्यही हो, पुलहरू यहाँ यस्तो डिजाइनको हुन्छ भनेर हेर्न सक्नुहुनेछ। यो हामी चाहिँ अहिले हामी बसेको ठाउँको पारीको स्ट्रिट, पारीको गाउँतिर आएछौँ। अब चाहिँ जङ्गल हुँदै हुँदै हजुरहरूलाई यहाँको सानो के भन्छ यसलाई, स्पाचियर वेकलाई के भन्छ, वाक गर्नलाई मिल्ने ठाउँ देखाउँदै मैले के गर्छु, के गरिरहेको छु भनेर हजुरलाई जानकारी दिन चाहन्छु है त साथीहरू। कुकुर हेर नि त। हेलो हेलो,
सुन्नुहोस् न मेरो कुरो, सुन्नुहोस् न मेरो कुरो, केही पुग्नुहोस् त, सुन्नुहोस् न मेरो कुरो।
यहाँ चाहिँ के अरे तिहारहरूले के भन्छ, कुकुरहरू जस पेट हाउस है, यहाँ पेट हाउस, पेट एनिमलहरू किन्न मिल्ने, हेर्न जाने हो। तर यहाँ चाहिँ दुईवटा कुकुर मात्र छ। Hello hello, sweet sweet puppy, ciao. त्यही हो साथीहरू, त्यो चाहिँ यो हामी बसिरहेको ठाउँ ओल्पे भन्नेको एक मात्र पेट हाउस है। घरपालुवा जनावर किन्न पऱ्यो भने मान्छेहरू त्यहाँ जान्छन्। त्यहाँ चाहिँ दुईवटा कुकुर यसो बारीमा खेल्न छोड्दो रहेछ, त्यति हो। अब हामी चाहिँ यो पल्लो गाउँ छोडेर यो जङ्गलको बाटो आइयो। नेपालमा भए त होइन भालु बाघ आउला भन्ने डर हुन्थ्यो, यहाँ डर भनेको चाहिँ बँदेल अनि स्यालहरूको हुन्छ। तर स्याल त खासै, स्याल भन्दा नि बुवासो भन्छ कि के भन्छ त्यसलाई, वल्फ। कहिले कहिले वल्फ छिर्यो भन्ने कुरा चाहिँ सुनिन्छ, न त खासै कहिले कहिले बँदेल हुन्छन् भन्छन् कि अरे, तर बँदेल चाहिँ देखेको छैन। जरायोहरू चाहिँ फेरि जता फालाफाल छन्, फेरि घरतिर नि आइरहेको छ, घरको बाली खाने यताउता गर्छन् होइन। ए यता साइडमा अटोबान छ, त्यही अघिको पुल जोडिएको बाटो सुन्न सक्नुहुन्छ, गाडी धमाधम चलिरहेको छ होइन। त्यही हो साथीहरू, हजुरहरूलाई एउटा मेरो छोटो सिभी पनि दिउँ। हजुरहरूले म यो बिरानो देशमा जर्मनीमा के गर्दैछु भनेर सोच्दै हुनुहुन्छ भने ल सुन्नुहोस्। म जर्मन आएको 2010 साल, 10 एडीमा, मार्फत मेरो बुवा, हाम्रो फ्यामिली नै जर्मनमा अहिले बसोबास रहेको छ। आउन साथ मेरो पहिलो Ausbildung चाहिँ इन्डस्ट्री मेकानिकर भनेर भन्छन् यहाँ होइन, इङ्ग्लिसमा ट्रान्सलेट गर्दा इन्डस्ट्रियल मेकानिकको Ausbildung गरेको थिएँ। 3.5 वर्षको कोर्स। यहाँ त्यो सिस्टमलाई डुअल Ausbildung system भन्छ, जर्मनमा मात्र पाइने र मलाई एकदम ठिक लागेको कुरा। कम्पनी र कलेजको मिलेमापमा स्किल्ड मेन पावर प्रड्युस गर्ने चाहिँ यो सिस्टम रहेको रहेछ। त्यसको बारेमा अब हजुरहरूको प्रश्न आएछ भने म सोचौँला, सोधौँला, ए सोध्नु भएछ भने त्यसको बारेमा छुट्टै एउटा भिडियो बनाउँला। तर हाल म त्यसपछि, हाल होइन कि मेरो पहिलो Ausbildung 3.5 वर्षको कोर्सपछि चाहिँ म एक वर्ष काम गरेँ। एक वर्ष काम गरेर फुल टाइम काम गरेँ। अनि म पढाइतिर गएँ। यहाँ स्टेट सर्टिफाइड इन्जिनियर भन्ने एउटा कोर्स हुँदो रहेछ मेकानिकल इन्जिनियरिङमा, 2 इयर्सको डिप्लोम कोर्स गरेँ। अनि त्यसपछि म फेरि पुरानै कम्पनीमा फर्किएँ। आश थियो कि अलि प्रमोटेड काम गरौँला यताउता भनेर आश थियो, तर लास्टमा त्यही भएर नि म अरू कम्पनीतिर गइनँ। प्रमोसन हुने कुरा हुँदा हुँदै पनि पछि के दिमागमा आयो, भो त्योभन्दा दोस्रो Ausbildung गर्छु भनेर म अहिले हालसालै 1.5 वर्षदेखि 2022 अगस्तदेखि अहिले इलेक्ट्रोनिक्स टेक्निसियनको Ausbildung गर्दैछु। भर्खर मात्र मेरो हाफ एक्जाम सिद्धियो, मतलब 1.5 वर्षपछि हाफ एक्जाम चाहिँ फाइनल एक्जाममा 40% गनिन्छ, त्यो भ्याएर बसेको। अब अझै 2 वर्ष छ। छोट्याएँ भने आधी वर्ष छोट्याउन मिल्छ, नत्र त्यही हो गाइज। अनि त्यसपछि अब अझै पढाइलाई निरन्तरता राख्ने भनेर अब चाहिँ यो सानोतिनो भयो, अब चाहिँ ढिलै भए पनि ब्याचलर गर्नुपर्छ भनेर अब म चाहिँ तत्पर रहेको छु। हेरौँ के हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँको हामी हिँड्ने बाटो। यहाँ चाहिँ वन काट्ने ट्र्याक्टरहरूले बाटो बिगारेका छन्। जताततै वनमास गर्ने बस्ने त हो नि होइन। तर यहाँको सिस्टम के छ भने ल टक्क बुढो बुढो रुख मात्र काट्ने, अनि काट्नुभन्दा अगाडि धेरै रोप्ने चलन पनि मैले देखिरहेको छु। के भयो हजुर? हजुर नै के भनिस्यो?
हेर्थे।
होइन, के लजाइसिएको? कसैले हेरिदिए बक्से छैन।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
त्यही त साथीहरू, यही नै हो होइन मैले हालसालै गरिरहेको कार्यहरू। आजकल नेपालमा नि जर्मनीमा धेरै Ausbildungको लागि एप्लाई गर्ने साथीभाइहरू, दिदीबहिनीहरू धेरै नै बढेका रहेछन्। यहाँ एउटा फेसबुकमा Germany Nepalese living in Germany भन्ने एउटा पेज छ। त्यहाँ चाहिँ धेरै महानुभावहरूले चाहिँ यो Ausbildungको बारेमा जानकारी दिनु पर्यो यताउता भनेर चाहिँ नि पोस्ट गरेको पाएँ। त्यही भएर हजुर यो भिडियो हजुरले हेरिरहनु भएको छ र त्यसबारे जानकारी चाहिएको छ भने मलाई जानकारी दिनुहोला। म त्यसको बारेमा मात्र सकेको यहाँको मेरो अनुभव अनुसार र यहाँको मापदण्ड के कसो छ सबैबारे हजुरलाई एउटा छोटो मिठो इन्फर्मेसन भिडियो बनाउन खोज्नेछु है त साथीहरू। त्यही हो, अब यस्तै छ होइन, जिन्दगी चलिरहेछ, हजुरहरूको पनि चलिरहेछ होला। बुढीले पुलुक्कै हेरी मलाई। त्यही हो, हरेस नखानु होइन, अघि बढ्दै जानु, राम्रो काम गर्नु, राम्रो सोच्नु, सधैँ राम्रो हुन्छ भनेर सोच्नु। के थाहा यो लाइफ अफ मेनिफेस्टेसन, यो क्वान्टम थ्योरीले के थाहा तपाईँको इच्छा पुरा गरिदिने छ कि होइन।
राम्रो नै हुन्छ।
ल ल साथीहरू, यता दायाँतर्फ देख्न सक्नुहुनेछ रुख काटेर सत्यानाश पारिसक्यो अरे कि हजुर।
सत्यानाश त होइन हौ।
यसरी यिनीहरूले पहिला माग गरेर राखेको हुन्छ कुन कुन रुख काट्ने, किनकि कुनै बिरामी रुखहरू काटिदिन्छन्, कुनै धेरै बुढो भइसकेको रुखहरू, एकदम हुर्किसकेको रुखहरू काटेर चाहिँ यिनीहरूले त्यही हो बेच्न राख्छ। 2-4 वर्ष अगाडि चाहिँ होइन यहाँको काठहरू धेरै उडुसले होइन खाने, उडुसले खाने भएर यति बिग्रेर डिमान्ड हाई भए तापनि कसैले किन्ने भएनन्। अनि त्यही भएर चाहिँ चाइनिजलाई धेरै सस्तोमा बेचे यहाँको काठहरू है। सुन्नुहोस्, चाइनिजलाई धेरै सस्तोमा काठ बेचे र फेरि चाइनाबाट चाहिँ महँगोमा काठ किने। अनि काठको त्यही हो। अनि अहिले चाहिँ यो वर्ष चाहिँ मैले सुन्नमा आएको छ पोहोरबाट चाहिँ फेरि पनि काठको डिमान्ड भेरी भेरी हाई भएको छ र पैसा पनि उस्तै महँगिएको छ अरे। अब एउटा सरकारले फाइदा कहाँ कहाँबाट मात्र, ट्याक्सबाट मात्र होइन कि यस्ता कुराबाट पनि धेरै फाइदा खाँदैछन् है। त्यसै मान्छेले हरियो वन देशको धन भनेर भन्दैन होलान्। त्यही हो साथीहरू, यो हाम्रो बिहानको हल्का रिफ्रेसमेन्ट। पहिला म एक्लै हुँदा त यो बाटो छ भनेर नि थाहा थिएन, तर जे होस् बिहा भएपछि बुढी पनि सँगै साथमा भएपछि चाहिँ जे होस् हामी प्रायः जसो राम्रो मौसम हुँदाखेरि यो बाटो हिँडी नै रहन्छौँ। त्यही हो होइन साथीहरू। हुन त भ्लगिङ सुरु गरेको धेरै त भएन होइन, तर किन हो यार लाइक नै आउँदैन यार, सब्सक्राइब पनि गर्दैनन् यार, गाह्रो छ यार। ल ल साथीहरू, अब हामी हाम्रो गाउँ प्रवेश गर्न लाग्यौँ होइन। हामी बसेको ठाउँ ल हजुरले हेर्न सक्नुहुन्छ, दोकान पारिपट्टि चाहिँ कम्पनी नै कम्पनी छ। यही पुलको मुनि हुँदै यही ठाउँमा चाहिँ मेरो बसाइरहेको छ है। ल आजको नि कस्तो चिल मौसम के हो, बिहान बिहान धेरै भयो थियो यसरी नहिँड्यो, आनन्द आएछ, कस्तो मुड फ्रेस बनाएछ। यो हावा हुरीले साउन्ड राम्रो आयो कि आएन कुन्नी है, तर बिस्तारै हजुरहरूको साथ सपोर्ट मिलेछ भने अलिक क्वालिटी बढाउँदै जाउँला होइन, के कसो। त्यही हो साथीहरू, हामी बसेको ठाउँ चाहिँ रमाइलो छ, किनकि त्योभन्दा माथि यस्तो डाँडै डाँडा छ होइन, अनि यस्तो दामी दामी घाम लाउने यस्तो दामी हिँड्ने बाटोहरू छन् कि त्यो पनि अब मिलेछ भने कुनै दिन समय र परिस्थिति मिलेको खण्डमा चाहिँ हजुरहरूलाई त्यहाँ लानेछौँ। त्यही भएर please keep supporting us, follow गर्नुहोला है त। ल साथीहरू, यही नै हो हामी बसेको डाँडो। यहाँ हजुरहरूलाई हाम्रो घर पनि देखाइदिउँ। हो, यो घर चाहिँ हाम्रो हो।
तेरो घर हो? तँलाई म प्वाङ्गै हिर्काइदिन्छु।
मेरो बुवाले किनिसकेको। अब मेरो पनि अब चाँडै नै टाइम आउँछ आफ्नै घर हुने होइन। अब केही वर्षको कुरा हो, त्यसपछि म पनि आँटिहाल्छु। त्यो साथीहरू, यो हामी बसेको रमाइलो गाउँ यही छ होइन, हजुरहरूले देख्नुभयो होला। अब अर्कोचोटि केही नयाँ भ्लग ल्याएर उपस्थित हुनेछु। अनि यो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु है साथीहरू, प्लिज सपोर्ट।